자, 고맙습니다. 우리 진이바보 마을을 위해서 큰 박수 한번 해주시고, 그때 우리가 이제 헤어집니다. 네, 큰 박수 한번 주십시오. 네, 고맙습니다. धन्यवाद मेयर साहब र उपमेयरज्यूलाई र सम्पूर्ण हाम्रो welcome गर्ने टिमलाई। म यस कम्पनीको सञ्चालक तथा
अहिले 5K running भइरहेको छ मङ्गल बजारबाट। वर्ल्ड टुरिज्म डेको उपलक्ष्यमा रनिङ अहिले भइरहेको छ मङ्गल बजारबाट। तपाईँहरू प्रत्यक्ष जोडिराख्नु भएको छ। यो पानी परिरहेको छ र पनि पानीको प्रवाह नगरिकन आजको यो रनिङ भइरहेको छ।
Yes, ठिक छ, ठिक छ। Yeah, come on! Come on, come on, Josie! आयो, सेकेन्ड राउन्ड आयो। Come on! सिधै होइन, रन्खेलबाट सातोबाट हुँदै गर्नु। आयो सचिन, कम।
323, 330, 123, 260, 228, 334,
नचढ, नचढ।
187।
Yes, come on.
आजको अनुभव दाईहरूसँग, सिनियर दाईहरूसँग मैले फर्स्ट टाइम खेलेको गेम, उनीहरूसँग अब सिनियर दाईहरूसँग थर्ड हुनुभएमा म जुनियर उनीहरूभन्दा अहिलेसम्म सर्वप्रथम मेरो राम्रो उत्कृष्ट भयो। आज फर्स्टचोटि सिनियर दाईसँग कुद्दाखेरि थर्ड मेडलिस्ट भयो, राम्रो भयो। दौड्ने रुटहरू राम्रै छ, सब कुछ राम्रो। फर्स्ट मेरो सेकेन्ड टाइम हो यहाँ पाटन दरबारमा खेलेको गेम, अहिलेसम्म राम्रै उपस्थित भयो, खुसी छु म आफू, ह्याप्पी छु। हाम्रो सङ्गठनलाई राम्रो एउटा थर्ड मेडल भयो, यति नै भन्न चाहन्छु।
अब म आएँ दोस्रो हुनुभएको छ। सुरुमा त हजुरको शुभ नाम जान्न चाहेँ,
नमस्ते, मेरो नाम चाहिँ सञ्जय श्रेष्ठ। म चाहिँ आर्मी क्लब, त्रिभुवन आर्मी क्लबबाट चाहिँ यहाँ चाहिँ अब 5K रनको लागि चाहिँ सहभागी हुन आएको थिएँ। सेकेन्ड भएँ, खुसी लागिरहेको छ।
अनुभव बताउनु कस्तो हो यहाँको वातावरण, व्यवस्थापन?
वातावरण राम्रै हो, व्यवस्थापन राम्रै छ। अब हरेक पोइन्टहरूमा अब भोलिन्टियरहरू छ गाइडहरूको लागि। अब अगाडि पछाडि बाइकमा स्कर्टिङ पनि राम्रै छ, तर अलिकति पानीले चाहिँ डिस्टर्ब गर्यो, अरू सब राम्रो छ।
राम्रो, धन्यवाद। अब उहाँ हुनुहुन्छ फर्स्ट, आज
नमस्कार,
5K रनिङको 2024 को विजेता हुनुहुन्छ, उहाँ फर्स्ट हुनुभएको छ। सुरुमा त हजुरको शुभ नाम जान्न चाहेँ।
मेरो नाम चाहिँ मुकेश पाल। म पनि आर्मीबाटै, त्रिभुवन आर्मी क्लबबाट खेलेको हो। यो गेम चाहिँ मेरो पहिलोपटक हो भने पहिलोपटक खेलेको यहाँ चाहिँ।
यहाँ
ठिकै भयो गेमको अनुभव। अब यो सोचेभन्दा राम्रो भयो। के सोचेको थिएँ भने लगभग कहीँ रुट दायाँ बायाँ गएर जिगज्याग हुन्छ कि अथवा स्कटिङ गर्ने मान्छेले चाहिँ नराम्रो रुटमा लैदिन्छ कि भन्ने चाहिँ ममा शङ्का थियो, तर त्यस्तो भएन, राम्रो भयो। अनि अलिकति पानीले गर्दा बिहानदेखि नै डिस्टर्ब भयो, राम्रै भयो, ठिक भयो।
अब यस्तो गेमहरू तपाईँले कतिवटा खेलिसक्नु भयो अहिलेसम्म, नेसनल इन्टरनेसनल गरेर?
लगभग खेलिसकेँ मैले नेसनल, 9 नेसनल खेलेको हो। इन्टरनेसनल नि 3टा इन्टरनेसनल खेलिसकेँ। अनि राष्ट्रिय गेम चाहिँ विगतमा 9औँ खेलेको हो। अरू यस्तो गेमहरू धेरै नै खेलिसकेँ मैले, जित्न नि धेरै नै जितिसकेँ।
अब यो होइन, यो जित्नलाई चाहिँ के गर्नुपर्ने छ, यसको चाहिँ सेयर गरिदिनु न अलिकति।
जित्नको लागि यसको पछाडि धेरै नै मेहनत छ, त्याग तपस्याहरू, धेरै सङ्घर्षहरू, स्ट्रगलहरू गर्नुपर्छ। जित्नु भने अब सबै मान्छेहरूलाई उछिलेर अगाडि आउनु यो सोचे जस्तो सहज चाहिँ छैन, तर दुःख चाहिँ धेरै नै गर्नुपर्छ। जस मैले चाहिँ मेरो अनुभवमा मैले धेरै दुःख गरेर यो ठाउँमा आएको।
यसमा खानपिन तपाईँको अनि एक्सर्साइज के खानुहुन्छ तपाईँहरूले?
खानपिनहरू एकदम डाइटहरू, फलफुलहरू, जुसहरू अनि यस्तै ड्राई फ्रुट यस्तो बाहिर पसलको कुराहरू धेरै कम खाने, खाँदै नखाने त्यस्तो कुराहरू, जस घरमै पाकेको कुराहरू बढी जस्तो खाइरहने।